बुहारी छोराको माया पाउनु छ भने जति पनि बिहे गरेर अहिले आएको छ नि घरमा नयाँ नयाँ जोसुकै होस् न, यदि आफ्नो छोराको माया पाउनु छ, छोराको माया लाग्छ भने सबभन्दा पहिला चाहिँ घरमा आउने आफ्नो बुहारीले चाहिँ माया गर्नु है साथी हो सबैजनाले। किनकि अहिले अलि बेग्लै छ के, हाम्रो बेलाको जस्तो जमाना छैन। त्यही कारणले गर्दा यदि आफ्नो छोराको माया चाहिएको छ, छोराले सधैँ मलाई माया गरे हुन्थ्यो त्यस्तो सोच्छ भने आजभोलि चाहिँ आफ्नो बुहारीले चाहिँ माया गर्नुपर्छ के। ओहो के छ बुहारी, कस्तो छ, यस्तो खाऊ न मेरो बुहारी, मेरी प्यारी बुहारी भनेर बुहारीको मन दुखाउनु हुँदैन के। अनि मात्रै छोराको माया पाउने रहेछ के। अब तपाईँहरूलाई कस्तो लाग्छ, यो चाहिँ मेरो भनाइ हो। सबैको छोरा बुहारी त्यस्तो नहोला होइन, सबैको बुहारी पनि नराम्रो होला, नराम्रो नहोला, सबैको छोरा पनि नहोला। तर मैले आज भोलि यसो हेर्दाखेरि चाहिँ प्रायको चाहिँ यदि आफ्नो छोरालाई रिझाएर राम्रोसँग छोराको माया पाउनु छ, आफूबाट छोरालाई टाढा बनाउनु छैन भने बुहारीले चाहिँ माया गर्नु है साथी हो। त्यस्तो भन्दैमा फेरि सबै बुहारीहरू फेरि मक्ख पनि नपर्नु, भाउ पनि नखोज्नु ल। तर सासू भनेको सासू हो, छोराले पनि आफ्नो आमा भनेको आमा हो। अनि आफ्नो आमालाई कसरी माया गर्ने, मेरो आमालाई के गर्नुपर्छ, मेरो आमालाई कसरी केयर गर्नुपर्छ, कसरी हेर्नुपर्छ, मेरो बुढीलाई माया गरेन, म पनि आमासँग कुरा गर्दैन, बाउ आमासँग टाढै हुन्छु, मेरो बुढीलाई माया गरे पो म बाउ आमासँग बस्नु, मेरो बुढीले त माया गर्दैन, म किन बाउ आमासँग बस्ने, यस्तो छोराले पनि नसोच्नु ल। भाइ हो, दाइ हो, जोसुकै होस्, मेरो भाइ नै होस् न, मेरो बुहारी नै होस्, किनकि आमा बाउ भनेको आमा बाउ नै हो। पछि हामी पनि बुढाबुढी हुन्छ, हाम्रो पनि बच्चा हुन्छ, हाम्रो पनि त्यही बच्चाले त्यस्तो गर्दा हामीलाई कस्तो हुन्छ, त्यो पल पनि आउँछ के। अहिले पो आफै रमाम, आफै खाम, आफै मात्रै खुसी हौँ सोचेर त्यस्तो सोच्यो होला। त्यही भएर बाउ आमालाई कसरी माया गर्ने, बाउ आमालाई कसरी केयर गर्ने भन्ने ठुलो हात चाहिँ छोराको हातमा पनि हुन्छ ल। आफ्नो बुढीलाई कसरी सम्झाउने, मेरो बाउ आमालाई कसरी माया गर्नुपर्छ, बाउ आमालाई के गर्नुपर्छ, मेरो घर व्यवहार कसरी चलाउने भन्ने चाहिँ एउटा ठुलो हात चाहिँ छोराको हातमा पनि हुन्छ ल। जस्तो भए पनि आमा बाउ भनेको आमा बाउ हो। त्यसैले बुढी पायो रे, बुढो पायो रे भनेर आफ्नो जन्म दिने बाउ आमाले कसरी दुःख गरेर हुर्कायो, यो ठाउँसम्म हामीलाई कसरी पुर्यायो भनेर त्यो चाहिँ नबिर्सिनु ल। त्यो पल हाम्रो पनि आउँछ, ढिलो चाँडो मात्रै हो। त्यसैले बाउ आमाको पनि कदर गर्ने गर्नु, माया चाहिँ गर्नु ल। आफ्नो बुढीलाई पनि भन्ने गर्नुहोस्, किनकि अब भनेको जन्म दिने मात्रै बाउ आमा होइन, कर्म दिने पनि बाउ आमा हो। आफ्नै आमा सम्झेर तिमीले यदि मेरो माया पाउनु छ भने मेरो बाउ आमालाई नि माया गर्नु, मेरो फ्यामिलीलाई पनि माया गर्नु, साथ दिनुपर्छ है भनेर आफ्नो बुढीलाई पनि सम्झाउनु पर्छ के। ठिक छ, ऊ अर्काको घरबाट, अर्काको देशबाट, अर्काको आफ्नो बाउ आमा छोडेर ऊ बुढी पनि आएको हुन्छ नि त, उसलाई पनि सबै थाहा हुँदैन। आफ्नो बाउ आमाको बानी आफूले सम्झाउने, मेरो आमाको बानी यस्तो छ, मेरो बाउको बानी यस्तो छ, यस्तो केही भनिहाल्यो भने चित्त नदुखाऊ है, केही पर्यो भने मलाई भन्नुहोस्, मुख नचलाउनु भनेर आफूले बुढीलाई माया पनि गर्ने, बाउ आमाको बारेमा थाहा नहुने बानी बेहोर पनि आफ्नो बुढीलाई सम्झाउनु पर्छ, सिकाउनु पर्छ के। त्यो बुढीलाई पनि त सबै कुरा थाहा हुँदैन नि त आफ्नो सासू ससुराको। त्यही भएर आफ्नो बाउ आमालाई कसरी माया गर्ने, के गर्ने, कस्तो गर्ने भन्ने ठुलो हात चाहिँ बुढोको हातमा पनि हुन्छ ल। भन्यो रे भन्दैमा फेरि बुढीलाई चाहिँ ए जतिखेर पनि दाल्ने, माया पनि नगर्ने, आफ्नो मतलब पुरा भएपछि बाउ आमालाई माया गरे बुढीलाई माया गर्ने, नगरे बुढीलाई वास्तै नगर्ने भन्न खोजेको चाहिँ होइन। एउटा मान्छे भएपछि आफूले सबै जिम्मेवारी चाहिँ निभाउनु पर्छ ल। लप परे जस्तो हुँदैन। एउटा विवाह भइसकेपछि, एउटा सम्बन्धमा बाँधिसकेपछि चाहिँ आफूले त्यो सम्बन्धलाई कसरी अगाडि लाने, के गर्ने भन्ने कुरा तपाईँ हामीमै भर पर्ने कुरा हो। अनि सासू ससुराले पनि यो चाहिँ बुहारी हो, मैले जे भन्दा पनि हुन्छ, योले चाहिँ मैले जे गर भन्छ त्यही गर्नुपर्छ भनेर पनि नसोच्नु ल, किनकि सासूले पनि बुहारीलाई ठिक छ छोरी नसम्झे पनि यो पनि मेरो छोराको बुढी हो भनेर आफ्नै मान्छे हो, यो भन्दा पहिला उसको विगत जे थियो थियो, जे होला होला, बिहा नगर्नुभन्दा अगाडि आफ्नो छोराले बिहे गरेर घर ल्याइसकेपछि त्यो बुहारीलाई पनि आफ्नो छोरी जस्तो सम्झेर माया गर्नुपर्छ। ताली एउटा हातले बज्दैन, ताली बज्न दुईटा हात चाहिन्छ के। त्यसैले दुईजना बीच विश्वास हुनुपर्छ, एक अर्कालाई मनदेखि बुझ्नुपर्छ, सम्बन्ध त्यत्तिकै राम्रो हुन्छ, घर त्यत्तिकै स्वर्ग हुन्छ ल साथी हो।